नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी इटहरीमा विगत लामो समयदेखि सञ्चालनमा आएको पाथिभरा सेकेन्डरी स्कुल आइपुगेका छौँ। यस विद्यालयका प्रिन्सिपल गोपाल श्रेष्ठसँग आज हामी कोरोना कहरको बिचमा विद्यालय कसरी सञ्चालन हुँदैछ, आगामी योजना के छ भन्ने बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। गोपाल सर, यहाँलाई पूर्वेली न्युजमा स्वागत छ।
हजुर, धन्यवाद।
यो कोरोनाको महामारीको बिचमा विद्यालयको पठन पाठनलाई कसरी अगाडि बढाइरहनु भएको छ?
फेरि पनि म पूर्वेली मिडियालाई धन्यवाद दिँदै म तपाईँको पहिलो प्रश्नको जवाबको लागि तयार छु। जब यो हाम्रो 76 सालको अन्तिम अन्तिमतिर हामी जब आयौँ त्यतिखेर हामीलाई ठुलो झट्का आयो। यो महामारीले समस्त क्षेत्रलाई असर गर्यो र विद्यार्थीवर्गमा जुन असर गर्यो त्यसले धेरै मानसिक तनावहरू ल्याउने कुरोमा हामी अवगत भएर यसलाई चाहिँ हामीले विशेष योजना साथ हामीले अगाडि बढ्यौँ। हामीले वैशाखको 25 गतेबाटै हामीले नियमित रूपमा क्लास सञ्चालन गऱ्यौँ। वैशाखको दोस्रो हप्ताबाट हामीले पुरै टिमलाई यो अनलाइन कक्षाको लागि तयारी पार्यौँ। तयारी पार्ने क्रममा चाहिँ हामीले उहाँलाई आवश्यक अनलाइन कक्षालाई पर्ने आवश्यक प्रशिक्षणहरू हामीले दियौँ र हामीले आफ्नै डिभाइस, हामीले आफ्नै एप हामीले आविष्कार गरेर हामीले यो अनलाइन कक्षालाई पढाउनुलाई अनलाइन सिकाइमा जति पनि क्षेत्रहरू आबद्ध छन् ती सबै क्षेत्रलाई समेट्नुलाई हामीले यो हाम्रो पाथिभरा लर्निङ एपलाई प्रयोग गरेर अगाडि आयौँ। हामीले वैशाख 25 गतेबाटै नर्सरी कक्षा नर्सरीबाट 10 सम्मै हामीले कक्षा सञ्चालन गरेर आयौँ र यो कक्षा सञ्चालन पनि हामीले एउटा विषय या दुईटा विषय भन्ने हिसाबले हामीले फोकस गरेनौँ। हामीले नर्मली विद्यार्थीलाई विद्यार्थीको प्रयोजनलाई एड्रेस गर्नुलाई हामीले एउटा विशेष एउटा हार्ड एन्ड फास्ट हामीले रुटिन बनायौँ, जहाँ हामीले नियमित रूपले 4 पिरियड हामीले अनलाइन कक्षा विद्यार्थीहरूलाई दियौँ। र यो हाम्रो विद्यालय चाहिँ कक्षा नर्सरी प्ले ग्रुपबाटै कक्षा 10 सम्म भएकोले हामीले यसलाई एउटै सिफ्टमा चलाउनु इम्प्र्याक्टिकल लागेको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामीले 3वटा सिफ्टमा यसलाई विभाजन गरेर हामीले विद्यार्थीलाई सिक्ने वातावरण दियौँ। हामीले
जस्तो तपाईँहरूले अनलाइन कक्षा सञ्चालन गरिरहँदा यो सबै विद्यार्थीको पहुँचमा छ त? अभिभावकहरू के भन्नुहुन्छ यसप्रति?
हजुर, यो अति राम्रो प्रश्न गर्नुभयो। यो समस्या चाहिँ अहिले हाम्रो सारा राष्ट्रले भोगेका छन्। काठमाडौँ जस्तो ठाउँको स्कुलहरूले पनि यो सबैलाई पहुँच पुर्याउनु भएको छ, सक्नुभएको छैन। मलाई पनि सुरुमा म पनि अलिकति सुरुमा स्ट्रेस थिएँ, किनकि मैले एक्सपेक्ट गरेको पर्सेन्टेज आएन नि एटेन्डेन्स, र यो एटेन्डेन्स रेज गर्नलाई चाहिँ हामीले हाम्रो अभिभावकहरूलाई हामीले पटक पटक फोन गऱ्यौँ। उहाँहरूलाई हामीले भर्चुअल मिटिङ सुरु गऱ्यौँ। भर्चुअल मिटिङमा उहाँहरूलाई आफ्नो सम्पूर्ण प्रस्तावहरू राख्यौँ र यो कक्षा चाहिँ भर्चुअली लामो समय जाने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई साथ र सहयोग दिएर पनि अगाडि बढेर आउनुभयो र त्यसको फलस्वरूप चाहिँ अहिले हाम्रो सेकेन्डरी लेभलमा 100% हुनुहुन्छ भने समग्र रूपमा पनि हाम्रो 80% विद्यार्थी हुनुहुन्छ र ती अरू 15-20% जुन हामीसँग आउनुभएको छैन ती विद्यार्थीहरूलाई खास गरेर ती विद्यार्थीहरू चाहिँ कक्षा नर्सरीबाट कक्षा 5 सम्म नै पढ्नुहुन्छ र त्यसैले गर्दाखेरि चाहिँ हामीले विद्यार्थीलाई इन्गेज गर्नुको लागि चाहिँ नर्सरीबाट क्लास 5 को लागि चाहिँ हामीले विकली वर्कसिटको व्यवस्था गरिदियौँ, जसले केही हदसम्म विद्यार्थीको निडलाई आवश्यकतालाई चाहिँ पुरा गर्नुतिर लागेको छ। र अझ हामीले अभिभावकहरू चाहिँ विकली भिजिट गर्नुहुन्छ अहिले सामाजिक दूरी कायम गरेर। र उहाँहरूलाई चाहिँ हामीले गाइडलाइन्सहरू पनि दिन्छौँ वर्कसिट भन्दा बाहेक पनि।
अभिभावकको प्रतिक्रिया कस्तो पाउनुभएको छ अनलाइन कक्षाप्रति, के भन्नुहुन्छ उहाँहरू?
अभिभावकले धेरै सन्तुष्ट व्यक्त गर्नुभएको छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरूले मसँग एउटा प्रश्न राख्नुभयो, यदि विद्यालयले चाहिँ यति प्रभावकारी ढङ्गले अनलाइन कक्षा सुरु नगरेको भए हाम्रो नानी बाबुहरूको अवस्था के हुन्थ्यो होला, होइन? र विद्यालयप्रति धेरै कृतज्ञता व्यक्त गरिराख्नु भएको छ। विद्यालयले चाहिँ निरन्तर रूपले अनलाइन क्लास चलाउँदै आयो। विद्यालयले चाहिँ विद्यार्थीप्रति जुन तपाईँको मेन्टल टेन्सन्स जुन पर्नु जानु लागेको हुन्थ्यो, यो उहाँहरू फिजिकल क्लास नभएकोले गर्दाखेरि चाहिँ होइन, यो कुरोप्रति अवगत भएर विद्यालयले निरन्तर रूपले विद्यार्थीहरूलाई एकाडेमिकप्रति, शैक्षिक क्रियाकलापप्रति सहभागी गराएर अगाडि बढ्दाखेरि।
जस्तो यहाँले यो कुरालाई जोड दिइरहँदा कतिपय अभिभावकले त यो शुल्क उठाउने माध्यम मात्रै हो विद्यालयको भन्ने गर्नुभएको छ नि, एउटा गुनासोको कुरा छ।
हजुर, यो तपाईँले यो प्रश्नलाई मैले एकदम सकारात्मक रूपले लिएँ। यो लगभग लगभग मेरो पनि जानकारीमा आएको छ, यो धेरै स्कुलहरू समालोचना, निजी विद्यालय खास गरेर समालोचना भएको छ, यो चाहिँ शुल्क उठाउने एकमात्र एउटा सोच मात्रै हो भनेर। तर मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामीले चाहिँ नियमित रूपले 4 पिरियड हामी चलाएर लगेका छौँ। यो हामीले अनलाइन कक्षा मात्रै होइन, यसमा चाहिँ हामीले निरन्तर मूल्याङ्कन गरिरहेका छौँ विद्यार्थीको।
4 पिरियड भन्नाले अलिकति भनिदिनु न त्यो बारेमा।
दैनिक हामीले 4वटा विषय हामीले पढाउँछौँ दैनिक, भनेपछि 2 दिनमा हामीले 8वटा विषय नै हामीले कभरअप गरेको हुन्छौँ। र विद्यार्थी चाहिँ कुनै पनि विषयबाट चाहिँ विषयको सिकाइबाट चाहिँ वञ्चित हुनुहुन्न। र हामीले चाहिँ यसलाई चाहिँ हामीले क्यासमा लगेर हामीले जोडेको छौँ। हामीले एक्जाम पनि लिँदैछौँ असोज 26 गतेबाट, प्रथम त्रैमासिक exam, first terminal exam चाहिँ असोज 26 गतेबाट। यो चाहिँ अब विद्यार्थीलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने यो सोच लिएर जुन चाहिँ
जस्तो तपाईँले एक्जाम लिने भन्नुभयो, यहाँले विद्यार्थीमा एक खालको ट्रेन्ड बसेको छ, उनीहरूले अरू बेलाको सहज अवस्थामा एक्जाम दिएको र यो अनलाइन पढेर एक्जाम दिँदाको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अति उत्तम प्रश्न सोध्नुभयो। यो मैले भर्खरै एउटा हामीले प्र्याक्टिस डेमो टेस्ट पनि गरेका थियौँ र त्यसको हामीले फिडब्याक पनि कलेक्सन गऱ्यौँ अभिभावक र विद्यार्थीवर्गबाट, र उहाँहरूले चाहिँ अति एक्साइटेड फिल गर्नुभयो, यो अति रमाइलो हुँदो रहेछ होइन। र उहाँहरूलाई चाहिँ अब विभिन्न किसिमको अब यो चाहिँ हामीले बढी फेरि यो अनलाइन गर्ने हुँदाखेरि बढी हामीले अब्जेक्टिभ क्वेसनलाई एड्रेस गरेकोले गर्दाखेरि चाहिँ अब्जेक्टिभ क्वेसन आन्सर गर्नुको लागि चाहिँ धेरै जसो अब्जेक्टिभ क्वेसन आन्सर गर्नलाई उहाँहरूले पुरा किताब पढ्नुपर्छ भन्ने खालको एक खालको सोच पनि गएको छ। र यसले चाहिँ उहाँहरूलाई जुन पढ्ने जुन अभ्यास, पढ्ने रिडिङ हेबिट डेभलप गर्नलाई यसले मद्दत पनि पुर्याउनेछ।
जस्तो यो कुरा गरिरहँदा कतिपय विद्यार्थीहरूले विद्यार्थी अथवा हाम्रा नानीहरूलाई यो किताबको भारी मात्रै बोकाउने गरेको पनि पाइएको छ। यसलाई अलिकति सहज किसिमले, जस्तो यो अनलाइन कक्षा अलिकति सहज रूपमा आएको हजुरले भन्नुभयो, यो किताबको भारी बोकाउनुभन्दा पनि तिनीहरूलाई सैद्धान्तिक ज्ञान दिएर किताब कम गरेर पनि ज्ञान दिन सकिन्छ नि विद्यार्थीलाई, यसतर्फ तपाईँको सोचाइ के छ?
हाम्रो खास गरेर भन्दाखेरि यो किताब बोकाउने भारी भन्ने ठुलो प्रश्न हो यो शैक्षिक जगतमा। र हाम्रो खासै यो 77 सालबाट हाम्रो एउटा योजना पनि थियो, 5 क्लाससम्म चाहिँ हामीले 4वटा विषय मात्रै पढाउने दिनमा, र त्यो चाहिँ एउटा इन्टिग्रेट गरेर लामो एक्टिभिटी बेस्ड लर्निङमा हामीले जोड्दै थियौँ होइन। र हामीले अवश्य यो हाम्रो यो विद्यालय चाहिँ फिजिकली खोल्नु बित्तिकै हामीले यो ल्याउने नै छौँ। हामीले हाम्रो टिमलाई यसको लागि प्रशिक्षण दिइसकेका छौँ। र हामीले किताबको भार चाहिँ हामीले जुन एउटा कम गर्ने नै हामी सिद्धान्तमा छौँ र हामीले धेरै कुरो व्यवहारिकमा लगेका छौँ। हामीले 76 सालमा पनि हामीले लगभग लगभग धेरै कार्यक्रमहरू गऱ्यौँ जहाँ चाहिँ विद्यार्थीको जुन किताबको सिकाइलाई चाहिँ व्यवहारमा लगेर जोड्नुपर्छ भन्ने हिसाबले त्यो कार्यक्रममा समावेश गरेर हाम्रो विद्यार्थीहरूले चाहिँ धेरै प्रस्फुटन पनि देखाउनु भयो आफ्नो क्षमताको, स्किलको। भर्खरै हाम्रो बाल दिवसको कार्यक्रम पनि भएको थियो, यो भर्चुअली नै भयो होइन। त्यसमा पनि हाम्रो विभिन्न क्याटेगोरीमा चाहिँ हाम्रो बालबालिकाले चाहिँ उहाँहरूले बहुप्रतिभा देखाउनुलाई उहाँ सफल हुनुभयो र त्यो देखाएर चाहिँ हामीलाई गौरवान्वित पनि गर्नुभयो। त्यसले मलाई लाग्छ हामीले किताबको भारभन्दा पनि विद्यार्थीको सिकाइमै हामीले जोड दिएका छौँ।
जस्तो अब केही हदसम्म यो लकडाउन पनि खुकुलो भएको छ, सधैँ यस्तो अवस्था त नरहला, जस्तो आगमन विद्यालयको योजना चाहिँ के छ? कोरोनाको अर्थ भइगयो ठिकै छ आफ्नो ठाउँमा, अबको योजनाको बारेमा केही कुरा सुनाइदिनुहोस् न।
हजुर, यो लकडाउन खकुलो चाहिँ भयो, तर यो हाम्रो जुन मनमा जुन त्रास छ त्यो त्रास चाहिँ खकुलो भएको छैन हैन, त्रास चाहिँ छ। तैपनि म विश्वस्त छु केही समयपछि स्कुल खोल्ला हैन। खोल्दाखेरि चाहिँ हामीले कस्तो खालको योजना लिएर अगाडि बढ्नुपर्छ भन्नेलाई हामी सम्पूर्ण स्कुल परिवार व्यवस्थापन समिति सबैजना यसमा सजग पनि हुनुहुन्छ र हाम्रो व्यापक तयारी पनि छ यसको लागि। जस्तै यो तयारी गर्दाखेरि हामीले जुन हामीले फिजिकल क्लास गर्नलाई पूर्वाधारहरू चाहिन्छ, जस्तै हाम्रो थर्मोगनको कुरो भयो, सेनिटाइजरको कुरो भयो, हामीले एउटा well equipped hand washing device, hand wash गर्ने जुन एउटा well equipped hand washing device हामीले राख्नेछौँ। हामीसँग नर्स पनि हुनुहुन्छ त्यसलाई निरन्तर रूपले हेर्नुलाई। र हाम्रो चाहिँ ड्रिङ्किङ वाटर भनेको अलरेडी हामी धेरै अगाडिबाटै हाम्रो चाहिँ प्युरिफायर ड्रिङ्किङ वाटर छ हैन, यो विशेष किसिमको छ। यो खालको फेसिलिटी चाहिँ विद्यार्थीलाई एकदम अति आवश्यक हो र यही कुरोमा अवगत भएर सुरुबाटै छ। र अहिले हामी सँगसँगै त्यो वाटर प्युरिफायर सँगसँगै हामीले हट ड्रिङ्किङ वाटरको पनि व्यवस्था गर्छौँ यो विद्यालय खोल्यो भने। र हामीले विद्यार्थीलाई चाहिँ हामीले जाँचिरहन्छौँ र यदि कुनै विद्यार्थीमा केही समस्या आयो भने उहाँहरूलाई आइसोलेसन एउटा हामीले वार्ड छुट्याएको छौँ। आइसोलेसन वार्डमा चाहिँ उहाँलाई ल्याएर हामीले राख्छौँ र अभिभावकलाई तुरुन्तै सम्पर्क गरेर उहाँहरूलाई बोलाएर हामीले उहाँहरूलाई पठाउँछौँ। र हामीले कुनै पनि केही शङ्का हामीले पाएको विद्यार्थी यदि कोही हुनुहुन्छ भने इमिडिएटली उहाँलाई चाहिँ हामीले घर पठाउने हैन, ब्याक टु होमको व्यवस्था हामीले गर्दैछौँ। र हाम्रो सेनिटाइजेसनको कुरो गर्दाखेरि चाहिँ सेनिटरी क्षेत्रमा चाहिँ हामीले हरेक पार्ट, जुन पार्ट चाहिँ भिजिबल हुन्छ, जुन पार्ट चाहिँ टचेबल छ हैन, त्यो पार्टहरू सबै हामी नियमित ढङ्गले हामीले सेनिटाइज गर्दै जान्छौँ। ह्यान्ड वासिङको हामी रुटिन पनि दिन्छौँ बच्चालाई हैन, त्यो रुटिन अनुसारले उहाँहरूले हात धुवाउनुहुन्छ, उहाँहरू टिचरको एकदमै निगरानीमा हुनुहुन्छ। र टोयलेटको लागि पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले व्यवस्थापन गर्छौँ। कक्षा हामीले सञ्चालन गर्दाखेरि हामीले सिफ्टमा लान्छौँ। हामीले 3वटा सिफ्टको हामीले प्लानिङ योजना गरेका छौँ र विद्यार्थीलाई हामीले अल्टरनेटिभ डेज गरेर हामीले लानेछौँ। र सँगसँगै सबै विद्यार्थीहरू समावेश नहुन सक्नुहुन्छ यो फिजिकल क्लासमा पनि, किनभने हामीमध्ये धेरैमा अझै पनि त्रास छ र यसलाई पनि हामीले एड्रेस गर्न हामीले केही सोचेका छौँ। र हामीले यसलाई एड्रेस गर्नलाई चाहिँ हामीले फिजिकल क्लास र अनलाइन क्लास दुइटैको मिश्रित रूपमा एउटा ब्लेन्डिङ भर्सनमा चाहिँ हामीले लिएर अगाडि बढ्नेछौँ।
जस्तो यो त तपाईँहरूको काम र योजनाका कुराहरू भए, अब यो कोरोना कहरको बेला अहिले हरेक क्षेत्र आर्थिकबाट प्रभावित छ, विद्यालय त झन् एकदमै प्रभावित भएको पाइयो। यस्तो अप्ठ्यारो समयमा विद्यार्थी शुल्क र शिक्षकको तलब सुविधालाई चाहिँ यो विद्यालयले कसरी व्यवस्थापन गर्दैछ?
अवश्य। हजुर, धेरै राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अब हाम्रो जुन हाम्रो म्यानेजमेन्ट कमिटी छन्, म्यानेजमेन्ट टिम, उहाँहरूको धेरै सपोर्ट छ यो स्कुल चलाउनलाई हैन। उहाँहरूले अहिले हाम्रो लोनको व्यवस्था गरेर पनि टिचरलाई स्यालेरी खुवाइराखेको पाइएको छ यो हैन, खुवाइराख्नु भएको छ। र गार्जेनसँग डिलिङ गर्दाखेरि गार्जेन्सहरू पनि धेरै खुसी भएकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हामी कुनै पनि हदसम्म हामी सहयोग गर्नलाई हामी सदैव तत्पर छौँ हामी। र उहाँहरूले लगभग मलाई धेरै इन्डिकेसन दिइसक्नुभयो कि उहाँहरू साँच्चै नै रेडी हुनुहुन्छ। र हाम्रो जुन एउटा सम्पूर्ण टिम हुनुहुन्छ, टिमले पनि यस्तो महामारीको बेला पनि उहाँहरू मनी कन्सियस नभएर हैन, उहाँहरूले जुन नर्मल इयरमा पाउने रकमले उहाँहरूले पाउनुभएको छैन, त्यही पनि उहाँहरूले कहिले पनि त्यस्तो खालको असन्तुष्टि व्यक्त नगरेकोले हाम्रो पठन पाठनदेखि लिएर विभिन्न क्रियाकलापमा चाहिँ हामीलाई सजिलो मद्दत पुगेको छ।
हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ। जस्तो यहाँ राजधानीमा शिक्षा क्षेत्रमा आबद्ध हुन्थ्यो, शिक्षाकर्मीको रूपमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, त्यहाँको शिक्षा पद्धति र यहाँ पूर्वको शिक्षा पद्धति अथवा एक नम्बर प्रदेशको शिक्षा पद्धतिमा के फरक पाउनुभयो? सुधार र विकासको लागि के गर्न सकिन्छ?
सरले यो अन्त्यतिर आएर पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो, जहाँ मैले केही कुरा राख्नलाई, मैले आफ्नो केही कुरा राख्नलाई मौका पाएँ। मैले चाहिँ राजधानी मात्रै नभएर बाहिर विदेशमा पनि मैले पढाएर आएको।
विदेश भन्नाले कुन कुन ठाउँ?
विदेशमा भनेको म नर्वेमा गएको थिएँ, प्लस दुबईमा पनि हैन, उहाँ त्यहाँ पनि म पढाएर आएँ। त्यस पछाडि उहाँ चाहिँ एज अ टिचर मैले गरेको बाहिर विदेशमा, र काठमाडौँ फर्केर आएर मैले काठमाडौँमा प्रिन्सिपलकै भूमिका निर्वाह गरेँ। त्यहाँ चाहिँ कस्तो भयो भने अब त्यहाँ हामीले रेगुलर गार्जेन्स मिटिङ, हामीले गर्थ्यौँ। गार्जियन ओरिएन्टेसन प्रोग्रामहरू, गार्जियनको लागि वर्कसपहरू गर्थ्यौँ होइन। त्यहाँ सहभागिता लगभग लगभग तपाईँको 90% भन्दा बढी हुन्थ्यो सुरुको अवस्थाबाटै। मैले त्यति धेरै दुःख गर्नु पर्दैन थियो गार्जियनको वर्कसप गर्दाखेरि। र प्रदेश नम्बर 1 मा आएको लगभग म 2 साल भयो। 2 सालमा चाहिँ सुरुको अवस्थामा चाहिँ मलाई अलिकति केही कठिनाइ भएको थियो। जब गार्जियन्सहरूलाई, अभिभावकहरूलाई बनाउँदाखेरि चाहिँ सुरुमा 50%, 60% त्यस्तो खालको हुन्थ्यो। मलाई अलिकति त्यति सन्तुष्टि प्राप्त भएको थिएन सुरुको अवस्थामा। तर जब गार्जियनहरूसँग पटक पटक इन्टरेक्सन गरिसके पछाडि अहिलेको यहाँको सहभागिता भनेको लगभग लगभग उहाँ अभिभावकको सहभागिताको सन्दर्भमा पनि हामी प्रदेश नम्बर 1 चाहिँ राजधानी जस्तो ठाउँबाट हामी पछि छैनौँ। अवश्य चाहना भयो भने सम्भव सबै कुरो हुँदो रहेछ भन्ने कुरो उहाँहरूको सहयोगले, उहाँहरूको जुन कोअपरेसनले चाहिँ प्रमाणित गरिदिनु भयो। र विद्यार्थीको कुरो गर्दाखेरि चाहिँ विद्यार्थीवर्गमा फरक केही पनि छैन राजधानीको विद्यार्थी र यहाँको विद्यार्थीमा, किनभने राजधानीको विद्यार्थी पनि उहाँहरू एक्साइटेड, एन्थुसियास्टिक लर्नर हो। यहाँ पनि कुनै पनि पक्षबाट उहाँहरू कम हुनुहुन्न। उहाँहरूले चाहिँ आफूलाई अगाडि राख्नुपर्छ, करियरमा अगाडि गएर अगाडि बढ्नुपर्छ र यो जमाना परिस्थिति अनुसारले हामी अगाडि बढ्नुपर्छ। हामीले बहुप्रतिभा प्रस्फुटन गर्ने मौका पाउनुपर्छ र उहाँहरूले साबित पनि गरिदिनु भयो। यो मौका पाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ राजधानी मात्रै नभएर विदेशकै तुलनामा पनि उहाँहरू चाहिँ पछि हुनुहुन्न भन्ने खालको प्रमाणित गर्नुभयो। र त्यसैले गर्दाखेरि चाहिँ राजधानीको शिक्षा र यहाँको शिक्षामा चाहिँ मैले खासै त्यति फरक पाइनँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।